अति नै खुसीको खबर दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ कवितालाई हामीले नयाँ घर दिएसँगै यहाँ सपिङहरू गराइदिइरहेको छौँ। यहाँ नजिक चाहिँ यतिखेर हामीले उसलाई चाहिँ हरेक कुराहरू घरियासी सामानहरू किन्न आइरहेछौँ। यहाँ अब के के सामानहरू किनेर हामी उहाँ उसको घरमा लग्दैछौँ त्यो दृश्य पनि हामी देखाउनेछौँ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दछु।
सामान झिक्दैछौँ।
ल म यो बोकेर यो गाह्रो गाह्रो छ
सर खाता
ल ल अब आज नयाँ घरमा अलिकति सामान
नयाँ घरमा चामल सहित कवितालाई चाहिँ होइन। ल कविता बबिता
कवितालाई यहाँ
हामी पछाडि हो क्या।
के के आउँदैछ यहाँ?
कविता अगाडि न।
ल एकछिन यहीँ राखौँ न, बिस्कुन बनाइदिउँ ल। यहाँभित्र चाहिँ के के गर्यो आमा?
सबै पक्कै गर्यो कि क्या हो?
खन्न खोज्नु पऱ्यो यहाँ। ल यहाँ खाट राखेको यो ल्याउने यो आउँछ ल एकछिनमा किचन ऱ्याक चाहिँ एकछिन आउँछ।
अहिले त्यहाँ मिलाउनु।
त्यो कराई एउटा ठुलो खालको अलि यो मासु ए कराई सानो भयो।
कराई सानो भयो त।
त्यो पसलमा थियो कि माग्न पाए पनि हुन्थ्यो है एकचोटि।
अँ
कति माग्नु नि?
हजुर
त्यति अट्ने गरी के को मासु ल्यायो अरे?
होला भन्नु ल हामी त्यहाँ।
चल्छ होइन खसी?
हामी त बोका मात्रै खान्छ।
ए रहेछ, आमाले मागेर ल्याइसक्नु कराई। आमा कडा कराई यसो हामीले अहिले चाहिँ ओके आउनु त यहाँ खोइ बबिता।
ल ओके, यहाँ दुईजना हिरोइनीहरू कहाँ गयो? यहाँ एकछिन। बबिता कविता यहाँ छ होइन? ओके, अब त्यो बिल हेरौँ न सर ल एकचोटि।
बिल हेरौँ आज के के गरेछन् त भन्ने कुरा।
उनीहरूले कति कतिको सपिङ गरेछ होइन, यहाँनिर हेरौँ है। ओके, यहाँ कहाँ छ कविताको होइन?
कविता बबिता
कविताले के के गर्यो यहाँ हेरौँ। जुत्ता छ, जुत्ता हेरौँ यहाँ, देखाऊ यहाँ, म उता देखाऊ, उता उता जुत्ता।
देखो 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 देखो
ओके, यो के लेखेछ यो?
पेन
प्यान्ट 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 छ, प्यान्ट खै हेरौँ त, उता देखाउने है।
प्यान्ट
हो यो प्यान्ट, अर्को प्यान्ट, सक्स, सक्स अनि भेस्ट पनि रहेछ, भेस्ट।
यस्तो गरेर देखाउ त कस्तो खालको किनेछ। आमामामा
ओ ल टक्क तलदेखि
ब्ल्याक
यो कविताको सपिङ
माथि सपिङ जम्मा जम्मी 3100
3100को कविताले सपिङ गर्यो।
गऱ्यो, 3100 को होइन?
बबिताको कति रहेछ देखाउ देखाउ हेरौँ, देखाउ त
बबिताको देखाउ त। अब यहाँ बबिताको पो छ त। यो के हो यो?
देखाउ त यसरी देखाउ न देखाउ न।
देखाउ न त नि, उता देखाउ है उता। त्यहाँ हेर्नु परेन कस्तो खालको जुत्ता हो, उसले बबाल जुत्ता रोजेको छ नि।
आ ल ल ल
काटिने छ चेन छैन
यो जुत्ताको मात्र कति छ सर रेट हेरौँ हेरौँ।
जुत्ताको मात्रै, जुत्ताको मात्रै जम्मा 3000को जुत्ता, तर बिचराले 2200मा हालिदियो।
2200मा राम 2200को जुत्ता सेकेन्ड हिरो नि त फर्स्ट हिरो नि।
ओके, अरू के के छ यहाँ?
अरू प्यान्ट भेस्ट देखाउ त के के छ यहाँ, यहाँ हेरौँ आफै देखाउ त कस्तो कस्तो रोजेछ हेरौँ।
अँ प्यान्ट यो ल, यो चाहिँ त्यो प्यान्ट ऊ त्यो झल झऱ्यो।
प्यान्ट
अनि अर्को यो
स्कर्ट
टी सर्ट होला,
650को के किन्यौ?
टी सर्ट
टी सर्ट हो।
ए टी सर्ट, टी सर्ट, अँ यो टी सर्ट होइन?
यो टी सर्ट हो जुरा
यति नै हो। अँ सक्स यतिलाई कति पऱ्यो भने नि 4080 रुपियाँ।
80। राम दिदीलाई कवितालाई टपेछ नि त नि। ल
तिमीले टप दिएको हो?
बोल्दैन त टपेको हो।
बबिता
के लाटीको हो?
लाठी हो? ए लाठी हो आमा? ए भोलि आउँछ? ए
कविता लिनुहोस् त यो तपाईँको।
ओके,
ल कविता र बबिताको सपिङ चाहिँ
आज सपिङ गर्नमा बहिनीले जितेको अवस्था र बहिनीले जितेकोमा बधाई तथा शुभकामना।
यस्तो यस्तो गरेर।
ताली। सपिङ गर्न जितेकोमा होइन? ओके, अब यो त भयो होइन उनीहरूको?
अब यहाँ छ उता उता राख त हो। अब यहाँ छ हामीले होइन सर यही गरौँ न।
अँ यही हो, ल ल
हामीले केटाकेटीले पानी पनि खायो, अब चाउचाउ खायौँ, चाउचाउ पनि खायो।
खायो, लु लु ठिक छ, हामीले पनि खायौँ, पानी त खाइयो नि त।
अनि यहाँ हामीले के के ल्याइदिएको छौँ मुनि सर यहाँदेखि सर र पढेर सुनाउन नभए।
ल ल ल सर र चामल देखिहाल्यो। यो चामल अँ कविता र बबिता लैजाऊ है, यो भरे भात पकाएर खानु पऱ्यो नि तिमीहरूले।
यो त दरै बाध्य छ कि क्या हो सर?
अँ हौ, कसरी बाँधेछ हौ?
खोलौँ है त। यो चाहिँ अब किनभने उनीहरूको केही पनि यहाँ अहिले रासन नभएकोले हामीले तत्काल दसैँमा अब खाउन् भनेर यो मसला
हो हो हो, ल यहाँ यो मसला, यहीँ राखौँ न।
मसला ल्याइयो, यसपछि बेसार ल्याइयो, यो चिउरा खाजाको लागि मासुसँग झ्याम्म होइन,
बेसार।
झ्याम्मा स्याम्पू
मजाले नुहाउने यो स्याम्पूले, स्याम्पू पनि ल्याइयो।
यता आउन तिमी चाहिँ, यता आऊ यहाँ।
यता यता चना ल्याइ, ए चना चाहिँ यो मटर रहेछ, चना मटर।
यो चना, चना मटर,
यो ब्रस गर्ने चारवटा ब्रस पनि ल्याइदिएछ।
चारजना
कोलगेट यहाँ पनि पो एउटा हुन्छ कि क्या ब्रस हुँदैन, स्याम्पू चाहिँ हुँदो रहेछ है।
हुँदैन होला हौ, ठुलो खालको स्याम्पू चाहिँ छ।
भित्र स्याम्पू चाहिँ रहेछ।
ए ल, यो भयो।
अनि 5 पोका तेल मासुमा झ्याम्मा हालेर खाने, नुहाउने साबुन पनि पो रहेछ त।
5 पोका तेल, नुहाउने साबुन,
अब सरफ दुईटा, लुगा धुने साबुन पनि, अनि नुन 2 पोका, 3 केजी दाल गरी यति सामान चाहिँ हामीले
सरफ, लुगा धुने साबुन, नुन 2 पोका, 3 केजी दाल,
दाल।
दाल ए दाल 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 पुष्प कमल दाल ल्याएर मार्छ नि।
दाल दाल दाल। अनि यति सामान चाहिँ अब हामीले ल्याइदिएको छौँ। अब ग्यास छैन भनेको छ, खालि सिलिन्डर दिएको छ, त्यो ग्यास पनि भरिदिन्छौँ होइन सर हामीले।
हो हो हो। र त्यो हाम्रो किचन ज्याक कसले पो बनाउँदै हुनुहुन्छ?
अनि किचन ऱ्याक त्यहाँ नजिक बुवालाई मैले भनेको छु होइन, किचन ऱ्याक र एउटा ब्रेन्ची चाहिँ 6-7 हजार कति पर्छ त्यो हामीले यहाँ ल्याइदिन्छौँ, उनीहरूको छैन अहिले, यहाँ अटोमा गरेर भरेर ल्याइदिन्छौँ त्यो।
अह अह अच्छा, अह हो हो हो।
अनि यति भएपछि उनीहरूको यहाँनिर चट्ट अब यो खाना ओर्न चाहिँ समथिङ 1 महिनासम्म हुन्छ।
त्यति भएपछि हुन्छ। लो कविता र बबिता, ओसार ओसार सामान ओसार ओसार।
लु लु यो सार्नु त।
अब उनीहरूका सक्दैन होला।
अब चाहियो के त भने मासु चाहियो दसैँलाई।
मासु अघि ल्याएको छ हौ।
ए अघि ल्याएको छ, अहिले खानेलाई चाहिँ
ए अहिले खाने त्यो त
दसैँमा खानु चाहियो नि त, दसैँ
दसैँमा ज्वाइँ खानु
ए
खाने मासु पो हो त, अहिले खानु त खानु
न।
ल त्यो मासु पनि 1 किलो चाहिँ अस्ति मैले भनेको थिएँ खसीको पठाइदिन्छु।
ल्याइनु
1 किलो त दिपिकाले पनि भनेको थियो
यसो गर्नु न, 1 केजी ल्याउने कि अनि दसैँमा यसरी कटाउनु दसैँ। हेर्नु है, म आइडिया दिन्छु ल।
एक एक कप्ताले
भन्नु।
1 केजी मासु ल्याउनु, नुन चर्को बनाउनु, पिरो बनाउनु, त्यो 1 केजीमा अलिकति लाउनु होइन, झोल स्वाट्ट लाउनु, पिरो र उयो चर्को भएपछि
पिरो खानु मिल्ने भए त भइहाल्छ नि, पिरो खानु नमिल्ने चल्नु परेन।
त्यो थोरै भएपछि खाना रुच्छ नि त। अनि त्यो 1 केजी मासुले 2 छाक 3 छाक पुग्छ। 3 छाक पुग्ने त दसैँ सक्यो होइन।
सकियो अनि ल यो पनि राख कविता,
हो, त्यसरी दसैँ मनाउनु।
टाढो नि त होला नि दसैँ।
लाउ लाउ यो पनि लगा।
लैजाऊ, यो उचाल्न सक्छौ?
ल यो सक्दैन म लगिदिन्छु।
ल लु लु, नयाँ घरमा सामान र ड्याम कि ड्याम आउँदैछ।
उहाँको बेटा
है
लु अब यस राख्ने सामानको अहिले जताततै छ,
सामानै सामान भएछ त अहिले त नयाँ घरमा त।
भरे अब भरेदेखि मिलाउँछन् होला नि। ए यो गाग्री होइन, ए साँच्ची अनुको घरमा गाग्री थियो त, अहिले त अनुको घरमा त गाग्री चलाउँदैन।
ओहो
त्यो कुचेको गाग्री कहाँ छ अनु तिम्रो पहिलाको?
त्यो
हामी चलाउँछ नि त।
यस्तो यस्तो बोकेर हिँड्दैन नि चुइने गाग्री।
दुलो कुहिनु परेको अघि। यो गाग्री चाहिँ आफ्नै
त्यो त गयो
मेरो पनि चुलो होला पछाडि
तर होइन, भोलि पर्सि यहाँ धारा यहीँ आउँछ तपाईँको।
चोला चोला गर्छ। यहाँ धारा पनि आउँछ नि त।
साँच्ची त्यो पानीको लागि भनिसकेको छ नि,
धारा पानी चाहिँ धारा चाहिँ
पानीको लागि त्यो हामीले दिएको छौँ, त्यो अब बिस्तारै काम भएपछि आउन एक धारा आउँछ।
पैसा पनि बुझाएको होइन। ए आउँछ आउँछ, धारा आउँछ
अहिले त्यो पल्लो घरबाट होइन मिलेर छिमेकीसँग त्यहाँ कलबाट ल्याएर चलाउँदै गर्नु।
गर्नु, अलि पछिबाट धारा आउँछ।
अब बिस्तारै एकैचोटि होइन, बिस्तारै सेटल मिल्दै जान्छ नि त, एकैचोटि सबै मिल्दैन नि।
ठुलो कुरो चाहिँ पानीको समस्या भयो कि मलाई।
पानीको समस्या यहीँबाट ल्याउँदै गर्नु।
हो पानीको समस्या यहाँ कलमा जति त्यो
खोला छ नि त,
के छ अरे, के छ अरे?
खोला।
खोलामा तैँले होला त बोक्ने होला।
ओके, र यति काम भइसकेपछि सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो जिम्बा लामा र सुक्रानी लामाज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने दसैँको बेलामा यी नानीहरूको लागि यसरी सम्झिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कविता सिस्टर यहाँ
र हाम्रो श्याम सरले पनि यहाँ अब घडेरी दिनुभएको हो उहाँले होइन, अनि त्यसपछि यो घर बनेको हो, कविताको उपचार पनि भएको हो होइन।
हजुर
अब तपाईँलाई यसरी सपिङ गरिदिनु है भनेर पठाउनु हुने जिम्बा लामा र सुक्रानी लामालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ।
त्यति मात्रै भन्नुहुन्छ? भोलि पर्सि आउँदाखेरि भेट्ने अरे उहाँ।
हुन्छ
ए भेट्ने हो?
हो,
ए ल,
सबभन्दा धेरै सपिङ गर्ने मान्छे चाहिँ के भन्छ?
के भन्नुहुन्छ यो जिम्बा लामा र सुक्रानी लामाले पठाउनु भएको अमेरिकादेखि अङ्कल आन्टीले तपाईँलाई सपिङ गरिदिनु भनेर
धन्यवाद भन्न चाहन्छु।
हो? भोलि पर्सि यहाँ आयो भने के भन्ने? आयो भने
भेट्छु भेट्छु,
भेटेर के गर्ने?
धन्यवाद भन्छु।
अनि घरमा चाहिँ मासु भात नखुवाउने?
आउने
ए त्यो पनि खुवाउनुपर्छ। तिमीलाई धेरै सपिङ गर्यो भनेर यिनीहरूले करायो नि अघि,
मैले गराएको छुइनँ, छुइनँ,
तिमीले करायो अघि, मभन्दा धेरै सपिङ गर्छेस् भनेको होइन?
होइन होइन
मैले भनेको छुइनँ। छैन, त्यस्तो भने छैन, छैन।
ए हो, भने कि भनेन?
भनेन।
ए
भने
भन्यो भन्नाले नि थपेको छ उसले त।
तर जस सपिङ चाहिँ यसरी नै धेरै नै गर्नुपर्छ,
अब एउटा सपिङ भनेको कविताको आमाको भएको छैन, ऊ आमा हो, उसलाई पनि केही अब थोरै होइन मिलाएर थोरै थोरैको किन्छ, हामी पनि
बुझ्यो? यसो गरौँ न कविताको आमालाई।
पैसै दिनु बरु मात्रै
त्यस्तो हुँदैन।
पैसै दिनु।
म त जे किनिदिनुहुन्छ त्यसको साथी पैसै दिनु न।
त्यस्तो कहाँ
हुँदैन, कविता के बोरा ओढेर बस्ने?
बोरा बोरा ओढाइदिनु भने बस्छु ओढेकै बोरा
एउटा सुन, एउटा यस्तै भेष र एउटा यस्तै यस्तै खालको यो के भन्छ सुरुवाल कि के किनिदिने,
सुरुवाल भन्छ
थाहा छैन के?
कुर्ता सुरुवाल किनिदिनु, कुर्ता सुरुवाल, सुरुवाल।
कुर्ता सुरुवाल
ल हुन्छ।
कोठा भाडा नतिरेर भागेर आएको छ भने।
अनि ए साँच्ची कोठा भाडा नतिरेर भागेर आउनुभएको र तपाईँ?
के गर्नु, निक्लिन नदिएपछि के गर्नु, भाग्नु पर्दैन त नि।
बेखानै कुनले ठोकेको?
16.5 महिना
अनि ल ठिकै छ। ल हामी अन्तिममा यही छ।
हामी लाउनुपर्छ।
अब हामी फेरि पनि पुनः कविताको घरमा चाहिँ यहाँनिर आएर फाइनल भिडियो उहाँहरूसँग हामी गर्नेछौँ। र आज अब तत्काल दसैँ पनि आयो होइन, दसैँमा चाहिँ अब आफ्नै घरमा बसेर मनाउँ न त भन्ने हिसाबले हतार हतार गरेको, अझै कामहरू धेरै छ, यहाँ पानीको धारा आएको छैन अझै होइन, उता टोइलेटमा चाहिँ अझै वायरिङ गरेको छैन, अब लाइट त भयो मिटर राखेको छैन, अझै धेरै कामहरू बाँकी छ, त्यो पनि हामी गर्दै जान्छौँ होइन सर, धेरै छ।
हो छैन,
अब त्यतिन्जेलसम्म उहाँहरूको पनि सेटल भइसक्छ होला। यहाँ भुइँमा अब पर्दा सर्दा केही छैन होइन, यहाँ भुइँमा अब कार्पेट सार्पेट लाउनु पर्ने त्यो पनि छैन, अन्त पैसा पनि छैन
छैन छैन, पैसा पनि छैन।
होइन। जे भए पनि यहाँसम्म कविता तामाङलाई सपोर्ट गर्नुहुने सम्पूर्ण चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र हाम्रो कौशिला दिदी, त्यसपछि हाम्रो पूर्ण तामाङ, प्रितम तामाङ पनि भनिन्छ उहाँको नाम होइन, उहाँलाई, त्यसपछि हाम्रो हेल्मु पासाङ हेल्मु समथिङ के हुनुहुन्छ, पासाङ हेल्मुजी हुनुहुन्थ्यो, उहाँले त दुईचोटि होइन झ्यालडोका लाउनु भनेर पठाएको थियो, पछि फेरि
पूर्णता। अनि हाम्रो गोल तामाङ सर पनि हुनुहुन्थ्यो होइन, लगायत थुप्रैजना लगायत सम्पूर्ण कवितालाई चाहिँ उपचारदेखि यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी धेरैमा धेरै चाहिँ धन्यवाद दिन्छौँ र हामीलाई पनि
हो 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 जस हामीले पहिला नै अब ओहो योभन्दा पहिला हामीले कसले कति कति सहयोग गर्यो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमा पस्किसकेका छौँ, त्यो भिडियोहरू हेर्नुहोला। अब अहिले हामीले त्यो सबै त्यो तरिकाले भिडियो बनाएको होइन, बस यो घर यसरी चाहिँ यहाँ उहाँहरू बस्दै हुनुहुन्छ है भनेर तपाईँहरूमा पस्केका हौँ। र त्यही मौकामा कविता र बबितालाई दसैँको बेलामा सपिङ गराएका छौँ भने कविता र बबिता सँगसँगै हामीले अनुलाई पनि सपिङ गराएका छौँ, त्यो पनि तपाईँहरूमा राख्नेछौँ होइन।
हजुर सपिङ गराउँछौँ, राख्नेछौँ। हजुर
अब कविता र बबिताको त आमा छ होइन, जे भए पनि अब अनुको त आमा पनि छैन, बाउ पनि छैन, त्यही भएर अब हामीले नै हेर्नुपर्ने होइन सर।
हजुर हजुर आमा पनि छैन, छैन हजुर एकदम।
त्यही भएर पनि हामी बेला बेलामा आउने गर्छौँ, हेर्ने गर्छौँ, त्यति बेला यहाँ पनि आउने मौका मिलिहाल्छ होइन त। ल बाँकी यति नै, अब हामी अनुसँग हामी जोडिनेछौँ है त सर।
यतिखेर चाहिँ यहाँ होइन उसको चाहिँ ऊ नभएर म्याटहरू नभएर यहाँ म्याट चाहिँ हामीले ल्याएको छौँ कविता तामाङको लागि, यहाँ ओढ्ने ओछ्याउने गाईघाटको ल्याएको रहेनछ, त्यही भएर।
चिसो खाने पैसा
ल आज चाहिँ कविता तामाङको होइन नयाँ घरमा सरेसँगै यहाँ मिस्त्रीहरूलाई पनि ऊ गर्छु। कविताको आमाले चाहिँ यसो घर पैँचो खुवाउँछु, यत्रो दिन काम गर्नुभयो भनेर भनेको थियो भने त हाम्रो सेकेन्ड मिस्त्री होम भाइ होइन, ठिक छ नि?
हो भनेको थिएँ त नि। हो, ठिक छ, ठिक छ, खुसी लागिरहेको छ आज अब।
ल खुसी लागेछ?
हजुर।
ल बबितालाई कस्तो लागेछ? बबिता बाँड्ने हो? ल यहाँ कविताको आमा छ होइन। कविता चाहिँ कहाँ गएछ?
भित्र काम
भित्र काम गरेको कविता? खै ए लु के के बनाएछ त हौ? राम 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 राम, खसीको मासु ल्याएर, पठ्याक्रीको मासु ल्याएर, खसी कि पठ्याक्री हो?
खसी के को पठ्याउनु रे?
खस्या कि खसी हो?
अनि
ए र यहाँनिर चाहिँ चुला यसरी राखेको छ, यो भोलि म उ ल्याइदिन्छु ल, यो के अरे र्याक भन्छ त्यसलाई, त्यो टेबल किचन र्याक भन्छ होइन, त्यो ल्याइदिन्छु।
ऱ्याक किचन
ल यो उहाँहरू पनि खानालाई तयार भइराख्नु भएको छ। अनि यहाँ अब यसरी चाहिँ हामीले यसरी भाइहरूलाई पनि खुवाएको छौँ, हामी पनि खाँदैछौँ। हाम्रो भाग चाहिँ अब यहाँ छ होइन, हामीलाई होइन यो।
यता यता छ तपाईँहरूको।
ल ल ठिक छ, हामी पनि खान्छौँ। ल ओके, आज चाहिँ यो नयाँ घर सरेसँगै घर पैँचो पनि आयो, तिमीहरू पनि खाऊ ल।
ए भिजा उड्यो भने अहिले।
ओके छ, तपाईँहरू पहिले खानु नि, त्यसपछि खाइहाल्छु नि हामी त।
ओके छ। ल हामीलाई यस्तो मेजबानसँगले ल्याएको छ। अब यहाँ चाहिँ हामी मामा र म छौँ होइन।
तर एकचोटि उता उता खाँदा हुँदैन मान्छे बाहिर
अब दिपिका पनि अहिले आउँदैछ, उता गएको छ, खानालाई तयार रेडी हुँदैछौँ टक्क पारेर।
मान्छे।
हजुर यति भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।